साथीहरू नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ यस युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी दिगो विकास र जैविक विविधता, त्यसैगरी आर्थिक विकासका पक्षहरूबाट सोध्न सक्ने सम्भावित महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू छलफल गर्दैछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला र यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन पनि सक्नुहुनेछ। अब ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तु। पहिलो प्रश्नमा सोधिएको छ, देखाएका मध्ये सही कथन पत्ता लगाउनुहोस् भनिएको छ। अब यहाँ अप्सनहरू हेरौँ साथीहरू। पहिलो पृथ्वी दिवस सन् 1969 अप्रिल 22मा मनाइएको थियो भनिएको छ। यो गलत रहेको छ है साथीहरू। अप्रिल 22मा पृथ्वी दिवस चाहिँ मनाइन्छ, तर 1969मा चाहिँ पहिलो पृथ्वी दिवस मनाइएको थिएन। यो चाहिँ 1970, सन् 1970मा चाहिँ पहिलो पृथ्वी दिवस मनाइएको थियो। त्यही भएर यो चाहिँ गलत रहेको छ। त्यसैगरी अप्सन बीमा रहेको छ, जुन 5लाई विश्व वातावरण दिवसको रूपमा मनाउने घोषणा हेलसिन्की सम्मेलनले गरेको थियो भनिएको छ है त। हेलसिन्कीले होइन है साथीहरू, हेलसिन्की सम्मेलनले चाहिँ होइन, यो चाहिँ स्टकहोम सम्मेलनले चाहिँ यो मनाउने घोषणा गरेको थियो। स्टकहोम सम्मेलन चाहिँ कहिले भएको थियो त भन्दाखेरि सन् 1972 जुन 5देखि 16सम्म चाहिँ भएको थियो, जसले चाहिँ जुन 5लाई विश्व वातावरण दिवसको रूपमा मनाउने घोषणा गरेको थियो है त। त्यसैले यो पनि गलत रहेको छ। त्यसरी अप्सन सीमा हेरौँ, वातावरण र विकासका लागि विश्व आयोग ब्रुटल्यान्ड आयोग है, ब्रुटल्यान्ड आयोगको स्थापना सन् 1985मा भएको हो भनिएको छ। 1985 हो त साथीहरू? होइन है, 1985 होइन। यो चाहिँ कतिमा हो त भन्दाखेरि सन् 1983मा है। सन् 1983मा युएनओको 38औं महासभाले चाहिँ वातावरण र विकासका लागि विश्व आयोग ब्रुटल्यान्ड आयोगको स्थापना गरेको थियो है त। त्यो भएर यो पनि गलत रहेको छ। त्यसरी लास्ट अप्सन हेरौँ, युएनइपीको प्रधान कार्यालय केन्याको नैरोबीमा रहेको छ भनिएको छ है। यो चाहिँ सही रहेको छ साथीहरू। UNEP, United Nation Environment Programme भन्छ यसलाई। यसको प्रधान कार्यालय मुख्यालय चाहिँ केन्याको नैरोबीमा रहेको छ। यो चाहिँ सही रहेको छ। Option D is the correct answer है। Option D is the correct answer. यो केन्याको नैरोबीमा यो प्रधान कार्यालय राख्ने निर्णय चाहिँ स्टकहोम सम्मेलनले गरेको थियो है। स्टकहोम सम्मेलन जुन चाहिँ 1972मा भएको थियो है त। ल, त्यही भएर option D is the correct answer. अब अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 2 मा रहेको छ, एजेन्डा 21, एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो देश कुन हो भनिएको छ है। एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो देश कुन हो भनिएको छ। अप्सनहरू रहेका छन् अमेरिका, चीन, भारत र ब्राजिल। यसको सही उत्तर भन्नुहोस् त साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन बी है त। अप्सन बी चीन। चीनले चाहिँ एजेन्डा 21मा हस्ताक्षर पहिलो पटक, पहिलो होइन सर्वप्रथम गरेको थियो। अब यो एजेन्डा 21 के हो त साथीहरू, यसको बारेमा पनि थप केही कुराहरू जानौँ। एजेन्डा 21 भनेको चाहिँ पृथ्वी शिखर सम्मेलनले पारित गरेको एउटा महत्त्वपूर्ण विषय हो एजेन्डा 21 है त। अब योसँग सम्बन्धित हाम्रो नेपालसँग सम्बन्धित यो एजेन्डा 21बाट पनि एउटा प्रश्न बन्ने गर्छ। यो एजेन्डा 21 अन्तर्गत चाहिँ क्यापासिटी 3 कार्यक्रम चाहिँ कुन कुन जिल्लामा लागू भएको थियो भनेर सोध्न सक्छ। त्यो चाहिँ कुन कुन जिल्ला हो त साथीहरू? त्यो चाहिँ एउटा दाङ, सुर्खेत र कैलाली है त। दाङ, सुर्खेत र कैलाली यी तिनवटा जिल्लामा चाहिँ क्यापासिटी 3 कार्यक्रम लागू भएको थियो। दासुकै भनेर सम्झन सक्नुहुन्छ है। दासुकै, दाङ, सुर्खेत र कैलाली। ल, option B is the correct answer है त, चीन। ल, अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा कति प्रकारका पारिस्थितिकीय प्रणालीहरू रहेका छन्? नेपालमा चाहिँ पारिस्थितिकी प्रणालीहरूको सङ्ख्या सोधेको छ हामीलाई। 111 प्रकारका, 116 प्रकारका, 118 अथवा 133। कुन चाहिँ होला त साथीहरू? यसको सही जवाफ हजुरहरूले भन्नुहोस् त। यसको सही जवाफ रहेको छ अप्सन सी है त, 118 प्रकारका पारिस्थितिक प्रणाली रहेका छन्। अब यो 118 प्रकारका मध्ये प्रकारमा पनि 112 चाहिँ जङ्गल हैन, 112 प्रकारका चाहिँ जङ्गल पारिस्थितिक प्रणाली रहेका छन्। त्यसैगरी 4 प्रकारका चाहिँ खेतीपाती हैन पारिस्थितिक प्रणाली रहेका छन्। एक प्रकारको जलीय रहेको छ भने एक प्रकारको हिमनदी पारिस्थितिक प्रणाली गरेर यसरी 118 प्रकारको पारिस्थितिकीय प्रणालीहरू नेपालमा रहेको छ है त। ल, अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा हामीलाई सोधेको छ, हाल नेपालमा गैंडाको सङ्ख्या कति रहेको छ भनेको छ है। चारवटा अप्सनहरूमध्ये 752, 765, 780, 889। कुन चाहिँ होला त साथीहरू? यसको सही जवाफ रहेको छ 752वटा है। हाल नेपालमा 752वटा गैंडाको सङ्ख्या रहेको छ। अब यसलाई याद कसरी गर्ने त भन्दाखेरि नेपालमा जम्मा स्थानीय तहहरूको सङ्ख्या कति रहेको छ साथीहरू? 753वटा रहेको छ है त। 753वटा रहेको छ। 753मा -1 गर्यो भने 752 हुन्छ भनेर यसरी गैंडाको सङ्ख्या याद गर्न सक्नुहुन्छ है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 5 मा रहेको छ, जैविक विविधता शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् भनिएको छ है त। जैविक विविधता बायोडाइभर्सिटी हैन, बायोडाइभर्सिटीको चाहिँ सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् त? A G Tansley, E O Wilson, Hippocrates, Barbara Ward. कुन चाहिँ होला त साथीहरू? यसको सही जवाफ रहेको छ कुन चाहिँ होला त? अब यहाँ हेरौँ अप्सनहरू। बारबरा वार्ड चाहिँ को हुन् त भन्दाखेरि दिगो विकास शब्द प्रयोग गर्ने व्यक्ति हुन् हैन, बारबरा वार्ड। हिप्पोक्रेसले के गरेका थिए भन्दाखेरि जल प्रदूषणबारे चर्चा गरेका थिए हैन। भनेपछि यसको सही जवाफ चाहिँ अप्सन बी हुन्छ, इओ विल्सन। इओ विल्सनले चाहिँ जैविक विविधता शब्दको सर्वप्रथम प्रयोग गरेका थिए। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 6 मा रहेको छ, जैविक विविधता सूचना केन्द्र, जैविक विविधता सूचना केन्द्र कहाँ रहेको छ भनेर सोधिएको छ है त। यसको आन्सर कुन होला त साथीहरू? अब यहाँ हेरौँ, गोदावरी ललितपुर भनेको छ। गोदावरी ललितपुरमा चाहिँ के छ त हाम्रो भन्दाखेरि जैविक विविधता शैक्षिक उद्यान चाहिँ रहेको छ है। गोदावरीमा चाहिँ के छ? जैविक विविधता शैक्षिक उद्यान रहेको छ, जुन बोटानिकल गार्डन भन्छौँ हामी, त्यो चाहिँ गोदावरी ललितपुरमा हो हैन। अनि कास्कीमा चाहिँ के हो त साथीहरू? कास्कीमा के रहेको छ? यो जैविक विविधता रिलेटेड एउटा रहेको छ त्यहाँ पनि उद्यान। यहाँ चाहिँ के रहेको छ? विश्व शान्ति जैविक विविधता उद्यान है। विश्व शान्ति जैविक विविधता उद्यान चाहिँ कास्कीमा रहेको छ भने यसको सही जवाफ चाहिँ अप्सन डी हुन जान्छ है साथीहरू। अप्सन डी टिकौली चितवनमा चाहिँ जैविक विविधता सूचना केन्द्र रहेको छ है त। ल, अब यति भइसकेपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 7 मा रहेको छ, देखाएका मध्ये कुन भनाइ गलत रहेको छ? गलत भनाइ चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। अब अप्सन ए हेरौँ। अप्सन एमा के भनेको छ? पृथ्वीको मृगौला भनेर सिमसार क्षेत्रलाई चिनिन्छ। पृथ्वीको मृगौला भनेर सिमसार क्षेत्रलाई चिनिन्छ, एकदमै सही हो, अप्सन ए करेक्ट रहेको छ। अब अप्सन बी तर्फ लागौँ। विश्व सिमसार दिवस चाहिँ प्रत्येक वर्षको फेब्रुअरी 3 तारिकमा मनाइन्छ भनेको छ। फेब्रुअरी 3 हो त? होइन है, फेब्रुअरी 3 होइन, यो चाहिँ फेब्रुअरी 2 मा मनाइन्छ है। विश्व सिमसार दिवस चाहिँ फेब्रुअरी 2 मा मनाइन्छ भनेपछि अप्सन बी गलत रहेको छ। हाम्रो सही उत्तर पनि अप्सन बी नै रहेको छ, हामीलाई गलत पत्ता लगाउनु पर्ने थियो। अब अरू पनि हेरिहालौँ यहाँनिर सी र डी अप्सन पनि। सिमसारमा पानीको गहिराई 6 मिटरसम्म हुन्छ, यो पनि सही रहेको छ। नेपालले सिमसार महासन्धिमा सन् 1987 डिसेम्बर 17 मा हस्ताक्षर गरेको थियो, यो पनि सही रहेको छ है। अब हस्ताक्षर नेपालको 1987 डिसेम्बर 17 मा हो भने लागू कहिले भएको थियो त? लागू मिति पनि हेरिराखौँ। लागू मिति चाहिँ सन् 1988 है, सन् 1988 मा चाहिँ लागू भएको थियो, त्यो पनि याद राखौँ। नेपालमा सिमसार हैन रामसार सूचीमा सूचीकृत चाहिँ कतिवटा रहेका छन् भन्दाखेरि 10वटा रहेका छन् है। 10वटा क्षेत्र चाहिँ नेपालमा रामसार सूचीमा सूचीकृत रहेका छन् है त। ल, अब यति भइसकेपछि प्रश्न नम्बर 8 तर्फ हेरौँ है त। प्रश्न नम्बर 8 मा सोधेको छ, नेपाल आइयुसिएनको सदस्य कहिले भएको थियो? यो मिति सोधेको छ हामीलाई, आइयुसिएनको सदस्य कहिले भएको भनेर। अप्सन एमा रहेको छ 1961, माफ गर्नुहोला यहाँनिर 66 भएको रहेछ, यो 1966 हो है, 1966, 1973 र 1975। अब कुन होला त साथीहरू यसको सही जवाफ? यसको सही जवाफ रहेको छ 1973 है त। नेपाल आइयुसिएनको सदस्य राष्ट्र 1973 मा भएको थियो। अब हेरौँ है त, 1973 है त। अब यो आइयुसिएनको बारेमा हामीले थप केही कुराहरू पनि जान्नुपर्ने हुन्छ साथीहरू। आइयुसिएनको स्थापना चाहिँ कहिले भएको थियो त भन्दाखेरि सन् 1948मा, सन् 1948मा चाहिँ आइयुसिएनको स्थापना भएको थियो। त्यसैगरी यसको प्रधान कार्यालय कहाँ रहेको छ? यो स्विजरल्यान्डको ग्ल्यान्ड हैन, स्विजरल्यान्डको ग्ल्यान्डमा चाहिँ यसको प्रधान कार्यालय अथवा मुख्यालय हेडक्वार्टर रहेको छ। अनि यसले रेड डाटा बुक प्रकाशन चाहिँ कहिलेदेखि गर्न थालेको हो? यो पनि एकदमै सोध्ने प्रश्न हो। यसले रेड डाटा बुक प्रकाशन चाहिँ सन् 1966 हैन, सन् 1966 देखि चाहिँ गर्न थालेको हो। यहाँ 19 छुटेको छ।
1966 देखि चाहिँ रेड डाटा बुक प्रकाशन थालेको है त। ल, यति भएपछि अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 9 मा सोधिएको छ, जनावरहरूमध्ये सबैभन्दा बढी तापक्रम हुने जनावर कुन हो भनेको छ है। बढीको टेम्परेचर, बढी टेम्परेचर चाहिँ सबैभन्दा बढी हुने जनावर चाहिँ कुन होला त साथीहरू? ल हेरौँ, यहाँनिर अप्सन रहेको छ बाख्रा, चिम्पान्जी, जिराफ, हुँडार अथवा हाइना। कुन चाहिँ होला त साथीहरू यो चार मध्ये? अब यहाँ हेरौँ है त। अब यो हुँडार हाइना चाहिँ के हो त भन्दाखेरि यो चाहिँ मानिस जस्तै हाँस्ने हैन, मानिसको जस्तै हाँस्ने जनावर चाहिँ हुँडार हाइना हो है। अब हाँस्ने हुँडार हाइना हो भने मानिस जस्तै रुने चाहिँ फेरि भालु हो है, यो कन्फ्युजन नहुनु होला। हाँस्ने हुँडार, हबाट है, हाँस्ने हुँडार हाइना है त। हाँस्ने चाहिँ हुँडार भयो, रुने चाहिँ भालु भयो। त्यसै गरी जिराफको बारेमा पनि एउटा प्रश्न बन्छ। जिराफ चाहिँ के हो त? जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जनावर हो है। अनि चिम्पान्जी चाहिँ के हो त भन्दाखेरि कहिल्यै आँसु नझार्ने जनावर हो। कहिल्यै आँसु नझार्ने जनावर चाहिँ चिम्पान्जी हो भने यसको सही जवाफ चाहिँ अप्सन ए रहेको छ, बाख्रा। बाख्राको तापक्रम चाहिँ सबैभन्दा बढी हुन्छ, बढी टेम्परेचर, त्यसैले यसको सही जवाफ चाहिँ अप्सन ए है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 10, सबैभन्दा धेरै अक्सिजन उत्पादन गर्ने बिरुवा कुन हो भनेको छ। अब यो अप्सनहरू रहेको छन् चिराइतो, पिपल, तुलसी र चिउरी भनेको छ। ल, अब यसको सही जवाफ भन्नुहोस् त साथीहरू हजुरहरूले। यसको सही जवाफ पत्ता लगाउनुभन्दा पहिले अप्सनहरू हेरौँ यहाँ। अब चिउरी भनेको छ। चिउरी चाहिँ के हो त साथीहरू? चिउरी चाहिँ हैन नेपालको सम्झनामा जापानले रोपेको रुख हो। यो पनि सोध्ने गरेको छ। नेपालको सम्झनामा जापानले रोपेको रुख चाहिँ कुन हो त भन्दाखेरि चिउरी हो। अब तुलसीको बारेमा पनि यही अक्सिजन रिलेटेड चाहिँ प्रश्न बन्छ। सबैभन्दा धेरै अक्सिजन उत्पादन बिरुवा हुने बिरुवा भनेको छ। यसको सही जवाफ चाहिँ पिपल हो हैन, option B is the correct answer है। भने रात दिन अक्सिजन दिने चाहिँ तुलसी हो है त। रात दिन अक्सिजन दिने चाहिँ फेरि तुलसी हो। धेरै अक्सिजन भन्यो भने पिपल हुन्छ, रात दिन अक्सिजन भन्यो भने तुलसी हुन्छ है त। अब यो चिराइतो पनि महत्त्वपूर्ण छ। चिराइतो किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि नेपालमा पहिलो पटक डिएनए टेस्ट गरिएको वनस्पति चाहिँ चिराइतो हो है त। डिएनए टेस्ट गरिएको वनस्पति चाहिँ चिराइतो हो। ल, अब यति भएपछि प्रश्न नम्बर 11 तर्फ लागौँ। प्रश्न नम्बर 11 तर्फ लाग्दै गर्दा हाम्रो यो पहिलो खण्डको प्रश्नहरू चाहिँ सकिएको छ। हामी अब दोस्रो खण्डमा लाग्दैछौँ। दोस्रो खण्डमा चाहिँ आर्थिक विकासका पक्षहरू अन्तर्गत कृषि, उद्योग, व्यापार, पर्यटन र यातायात खण्डबाट हामीलाई कस्तो खालको प्रश्नहरू सोध्न सक्छ भनेर यहाँ हेर्छौँ हामी। अब प्रश्न नम्बर 11 मा रहेको छ, तलका मध्ये कुन भनाइ सही रहेको छ? हामीले चाहिँ सही भनाइ पत्ता लगाउनु पर्नेछ। अप्सनहरू हेरौँ। खाद्य तथा कृषि मन्त्रालयको स्थापना विक्रम सम्वत 2015 सालमा भएको हो भनिएको छ। यो गलत रहेको छ है साथीहरू। 2015 चाहिँ होइन, 2007 सालमा चाहिँ, विक्रम सम्वत 2007 सालमा चाहिँ खाद्य तथा कृषि मन्त्रालयको स्थापना भएको हो। त्यसैगरी यहाँ अप्सन बीमा रहेको छ, लिच्छवी कालमा कृषिमा लगाइने करलाई चाहिँ भोग कर भनिन्थ्यो भनिएको छ। यो पनि गलत रहेको छ है साथीहरू। भोग कर होइन, भोग कर भनेको चाहिँ केमा हो त? पशुपालनमा लगाइने कर हो। त्यतिखेरको लिच्छवी कालमा चाहिँ पशुपालनमा लगाइने करलाई चाहिँ भोग कर भनिन्थ्यो भने अब कृषिमा लगाइने चाहिँ भाग कर भनिन्थ्यो है। भाग कर भनेपछि कृषिमा, भोग कर भनेपछि पशुपालनमा, यो ख्याल गर्नुहोला। त्यसरी अप्सन सीमा विश्व खाद्य दिवस अक्टोबर 15 मा मनाइन्छ भनिएको छ। अक्टोबर 15 चाहिँ होइन, अक्टोबर कतिमा हो त साथीहरू? विश्व खाद्य दिवस अक्टोबर 16 मा मनाइन्छ। त्यही भएर यो पनि गलत रहेको छ। यसको सही जवाफ चाहिँ अप्सन डी है त। अप्सन डी चाहिँ नेपालको पहिलो कृषि इन्जिनियर अथवा वैज्ञानिक चाहिँ हुतराम वैद्य हुन्। हुतराम वैद्य चाहिँ नेपालको पहिलो कृषि इन्जिनियर अथवा कृषि वैज्ञानिक हुन् है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालमा राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाइन्छ भनिएको छ। नेपालमा राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाइन्छ भनिएको छ। अब यहाँ अप्सनहरू रहेका छन् मङ्सिर 1, पुस 1, माघ 1 र जेठ 9 भनिएको छ है त। यसको सही जवाफ भन्नुहोस् त साथीहरू। यसको सही जवाफ रहेको छ अप्सन सी है त। माघ 1 गते चाहिँ नेपालमा राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाइन्छ है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा हामीलाई जोडा मिलाउने सोधेको छ। राजमार्ग र तिनका लम्बाइको बिचको जोडा मिलाएर सही विकल्प छनौट गर्नुहोस् भनिएको छ है त। ल, यस्तो खालको प्रश्नहरू चाहिँ एकदमै सोध्ने गर्छ, लेभल 2-3 को प्रश्नहरू, यो ख्याल गर्नुहोला। विशेष गरी यो राजमार्गबाट चाहिँ क्वेसनहरू छुट्दैन है साथीहरू। यो राजमार्गको लम्बाइ, कुन राजमार्ग कहाँ हो हैन, यो कुराहरू चाहिँ हजुरहरूले विशेष रूपमा ख्याल गर्नुहोला। ल, अब यहाँ हेरौँ। अब त्रिभुवन राजपथ है त। त्रिभुवन राजपथ चाहिँ कति किलोमिटर लामो छ त साथीहरू? त्रिभुवन राजपथ चाहिँ 188.79 किलोमिटर है त। ए को बी भयो है त, ए को बी भयो। अब यहाँ हेरौँ है त साथीहरू। अब यहाँ अप्सनहरू पनि हामीले यो मिलाउँदाखेरि एउटा ट्रिक लाउनु पर्ने हुन्छ। अब ए को बी हामीलाई कन्फर्म छ, ए को हैन यो 2 नम्बर 188.79 किलोमिटर कन्फर्म छ भने हामीले अप्सनहरू हेरौँ है त। अप्सनहरू इलिमिनेट गरेर हामीलाई सजिलो पर्छ। अब ए को 2 भएको कुन कुन छ त भन्दाखेरि ए को 3 भएको छ भनेपछि यो अप्सन अरू हेर्नै परेन, यो गलत छ है, यो हुन सक्दैन। त्यसैगरी अप्सन बीमा छ ए को 2, यो हुन सक्छ, अरू पनि हामीले ट्याली गर्नुपर्ने हुन्छ। अब यो सीमा ए को 1 छ भनेपछि यो पनि हुन सक्दैन है। अब अप्सन डीमा ए को 3 छ हैन, ए को 3 छ भनेपछि यो पनि हुन सक्दैन। भनेपछि हाम्रो अरू हामीले जोडा मिलाउने नजाने पनि हाम्रो एउटा यो जानेको छ भने हैन, यो हाम्रो क्लियर भयो, option B is the correct answer हैन। ए को 2 भनेपछि अरू कुनैमा पनि छैन, यो हामीले सिधै यसमा लगाउँदा हुन्छ हैन। यसरी पनि हामीले यो चारवटाकै थाहा नभए पनि यसरी हामीले मिलाउन सकिन्छ है, यो एउटा ट्रिक हो अप्सन इलिमिनेट गर्ने। भनेपछि अब अरू अप्सन पनि हेरिहालौँ हामी यहाँ। अब सिद्धार्थ राजमार्गको कति हो त साथीहरू? सिद्धार्थ राजमार्गको चाहिँ 181 दशमलव हैन 2 किलोमिटर रहेको छ। भनेपछि बीको 3 यो पनि मिलेको छ। पृथ्वी राजमार्गको चाहिँ कति हो त? पृथ्वी राजमार्गको 173 हैन, 173.43 हो। सीको 4 यो पनि मिलेको छ। त्यसै गरी भीमदत्त राजमार्ग भनेको छ। भीमदत्त राजमार्गको चाहिँ कति हो त साथीहरू? भीमदत्त राजमार्गको चाहिँ 135 हो। त्यसैले अप्सन ए है त, अप्सन ए यो आईको 135 किलोमिटर भनेपछि हाम्रो यो option B is the correct answer है त। यसरी अप्सन इलिमिनेट गरेर चाहिँ हजुरहरूले इक्जाममा मिलाउन सक्नुहुन्छ। अब यहाँ चाहिँ ए को 2 हैन, ए को 2 मात्रै गर्दा पनि मिल्यो, कहीँ कहीँ अब अप्सन अर्को अप्सनमा चाहिँ बी को 3 पनि हुनसक्छ यहाँ, त्यसको लागि हामीले सी र डीमा जानुपर्ने हुन्छ हैन। यसरी हजुरहरूले एउटा थाहा पाएर अथवा दुईटा थाहा पाएर पनि अप्सनहरू इलिमिनेट गर्दै यसको यो टाइपको प्रश्नको चाहिँ हल गर्न सक्नुहुन्छ है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 14 मा रहेको छ। प्रश्न नम्बर 14 मा लगानी बोर्डको अध्यक्ष को रहन्छ भनिएको छ है त। लगानी बोर्ड हुन्छ एउटा हैन, वैदेशिक लगानी भित्र्याउने मा त्यो काम गर्ने एउटा लगानी बोर्ड हुन्छ हैन। त्यसको चाहिँ अध्यक्ष को हुन्छ त? अप्सनहरू रहेको छ उद्योग विभागको महानिर्देशक अथवा त्यहाँको डिजी हो कि प्रधानमन्त्री, अर्थमन्त्री अथवा उद्योग मन्त्री, कुन चाहिँ होला त साथीहरू? यसको सही जवाफ रहेको छ अप्सन बी है त। अप्सन बी चाहिँ प्रधानमन्त्री चाहिँ, नेपाल सरकारको प्रधानमन्त्री चाहिँ लगानी बोर्डको अध्यक्ष रहन्छन्। अब यहाँनिर अरू पनि प्रश्न बन्छन् साथीहरू यो अप्सन ए, सी र डीबाट। अब यो उद्योग विभागको महानिर्देशक चाहिँ के को अध्यक्ष रहन्छ अथवा के को संयोजक रहन्छ भन्दाखेरि एकद्वार समितिको संयोजक रहन्छ हैन। उद्योग विभाग अन्तर्गत चाहिँ एउटा एकद्वार समिति हुन्छ, त्यो एकद्वार समितिको संयोजक चाहिँ उद्योग विभागको महानिर्देशक अथवा त्यहाँको डिजी रहन्छ है त। अनि अर्थमन्त्री चाहिँ के को रहन्छ यो यही सन्दर्भमा चाहिँ अर्थमन्त्री चाहिँ निजीकरण समिति, जुन हामीले हैन सार्वजनिक संस्थानको निजीकरण भन्थ्यौँ नि, निजीकरण गरिएका सार्वजनिक संस्थानहरू भन्थ्यौँ नि नेपालमा सार्वजनिक संस्थान अन्तर्गत पर्दाखेरि त्यसको हैन जुन त्यो समिति निजीकरण समितिको अध्यक्ष चाहिँ अर्थमन्त्री रहन्छ। त्यसैगरी घरेलु तथा साना उद्योग प्रवर्धन बोर्ड हुन्छ एउटा, घरेलु तथा साना उद्योगलाई प्रवर्धन गर्ने एउटा बोर्ड हुन्छ हैन, त्यो बोर्डको अध्यक्ष चाहिँ को हुन्छ त भन्दाखेरि उद्योग मन्त्री रहन्छन् है त, उद्योग मन्त्री रहन्छन्। यति पनि थाहा पाइराखौँ। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 15 मा नेपाल र भारतबीच है, नेपाल र भारतबीच व्यापारका लागि खुल्ला गरिएको नाका कतिवटा रहेका छन् भनिएको छ। नेपाल र भारतबीच चाहिँ व्यापारका लागि खुल्ला गरिएको नाका कतिवटा रहेका छन् भन्ने प्रश्न हो। अब यहाँ चारवटा अप्सनहरू रहेको छ, 14वटा, 25वटा, 6वटा र 30वटा भनिएको छ है। अब यसको सही जवाफ कुन होला त साथीहरू? यसको सही जवाफ चाहिँ अप्सन डी हो है, 30वटा। नेपाल र भारतबीच चाहिँ व्यापारिक नाका खुल्ला गरिएका 30वटा रहेका छन् है त। अब यो जान्दै गर्दा चीनसँग चाहिँ कतिवटा नाका खुल्ला गरिएका छन् हैन, व्यापारिक नाका रहेका छन् भनेर पनि हामीले जान्नुपर्ने हुन्छ। चीनसँग चाहिँ यो अप्सन सीमा रहेको 6वटा हो है त। चीनसँग चाहिँ व्यापारिक नाका 6वटा रहेका छन्।
ल, अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 16, अन्तर्राष्ट्रिय भन्सार दिवस है, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 24, 25, 26 अथवा 27, कुन होला त साथीहरू? यसको सही जवाफ रहेको छ अप्सन सी है त, अप्सन सीमा रहेको जनवरी 26 चाहिँ अन्तर्राष्ट्रिय भन्सार दिवसका रूपमा मनाइन्छ। ल, अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 17, नेपालसँग दोहोरो करमुक्ति सम्झौता, हामी DTAA पनि भन्छौँ, भएको पहिलो देश चाहिँ कुन हो भनेको छ है। नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएको पहिलो देश चाहिँ कुन हो? भारत, थाइल्यान्ड, श्रीलङ्का, बङ्गलादेश। कुन चाहिँ होला त साथीहरू यो चारवटा अप्सनमध्ये? यसको सही जवाफ रहेको छ, अप्सन ए है त, भारतसँग चाहिँ नेपालको पहिलो दोहोरो करमुक्ति सम्झौता भएको थियो। कहिले भएको थियो त? 1987 जनवरी 19मा है, 1987 जनवरी 19मा चाहिँ यो DTAA सम्झौता भएको थियो। भनेपछि अन्तिम मुलुक कुन हो त भन्दाखेरि अन्तिम मुलुक चाहिँ बङ्गलादेश हो। बङ्गलादेशसँग चाहिँ सन् 2015मा चाहिँ नेपालको दोहोरो करमुक्ति सम्झौता भएको थियो है त। ल, अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 18मा रहेको छ सुकेटार विमानस्थल है त, सुकेटार विमानस्थल कुन जिल्लामा रहेको पर्दछ भनिएको छ। अब अप्सनहरू गोर्खा, ओखलढुङ्गा, ताप्लेजुङ र मुगु चारवटा रहेका छन्। अब हेरौँ है साथीहरू, यसको सही जवाफ कुन होला त साथीहरू? यसको सही जवाफ रहेको छ अप्सन सी है त, अप्सन सी सुकेटार विमानस्थल चाहिँ ताप्लेजुङ जिल्लामा पर्दछ है। सुकेटार विमानस्थल चाहिँ ताप्लेजुङ जिल्लामा पर्दछ। अब यहाँ अप्सनमा रहेका अरू जिल्लाहरू पनि यो विमानस्थलको हिसाबले महत्त्वपूर्ण छन्, त्यो पनि हामीले जान्नुपर्ने हुन्छ, सोध्न सक्छ। गोर्खामा रहेको विमानस्थलको नाम चाहिँ पालुङटार है, पालुङटार, यो टार टार भएको हुनाले यो कन्फ्युजिङ पनि हुन्छ, त्यसैले गोर्खामा चाहिँ पालुङटार है, ओखलढुङ्गामा चाहिँ रुम्जाटार है, ओखलढुङ्गामा चाहिँ रुम्जाटार, त्यसै गरी ताप्लेजुङमा सुकेटार भइहाल्यो। अनि मुगुमा रहेको विमानस्थल चाहिँ प्रसिद्ध ताल्चा विमानस्थल है, ताल्चा विमानस्थल चाहिँ मुगुमा रहेको छ। ल, अब यति भइसकेपछि अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 19, काठमाडौँ भित्री चक्रपथ है, काठमाडौँको भित्री चक्रपथ अहिलेको जुन रिङ रोड छ हैन, त्यो रिङ रोडको लम्बाइ कति रहेको छ भनिएको छ है त। 25 किलोमिटर, 27.2 किलोमिटर, 30.2 किलोमिटर अथवा 33 किलोमिटर, कुन चाहिँ होला त साथीहरू? यसको सही जवाफ चाहिँ अब यहाँ हेरौँ है त। यसको सही जवाफ चाहिँ रहेको छ अप्सन बी है त, अप्सन बी 27.2 किलोमिटर काठमाडौँको भित्री चक्रपथ अथवा हालको चक्रपथको लम्बाइ चाहिँ 27.2 किलोमिटर रहेको छ है त, 27.2 किलोमिटर। अब यो प्रस्तावित बाहिरी चक्रपथ भन्छौँ हामी हैन, बाहिरी रिङ रोडको चाहिँ त्यसको लम्बाइ चाहिँ कति हो त साथीहरू? त्यसको लम्बाइ चाहिँ प्रस्तावित गरिएको होइन 71 दशमलव होइन 71.93 किलोमिटर है, 71.93 किलोमिटर चाहिँ बाहिरी चक्रपथको लम्बाइ रहेको छ है त। ल, अब यति भइसकेपछि आजको अन्तिम प्रश्न, 20औं प्रश्न, महेन्द्र राजमार्गको सबैभन्दा कम खण्ड पर्ने जिल्ला कुन हो भनिएको छ। महेन्द्र राजमार्गको सबैभन्दा कम खण्ड पर्ने जिल्ला चाहिँ कुन हो त? मकवानपुर हो अथवा बाँके, बर्दिया अथवा अर्घाखाँची है त, कुन हो त साथीहरू? अब यो बाँके अप्सन बीमा रहेको चाहिँ महेन्द्र राजमार्गको सबैभन्दा बढी खण्ड पर्ने जिल्ला हो है। बढी खण्ड पर्ने भन्यो भने चाहिँ बाँके हुन्छ हैन। अब कम पर्ने चाहिँ कुन हो त साथीहरू? कम पर्ने चाहिँ अर्घाखाँची हो है। अर्घाखाँचीलाई थोरै छुन्छ हैन, अर्घाखाँचीलाई थोरै छुन्छ, त्यही भएर महेन्द्र राजमार्गको सबैभन्दा कम खण्ड पर्ने जिल्ला चाहिँ अर्घाखाँची हो। अब यति जान्दै गर्दा महेन्द्र राजमार्ग पूर्व पश्चिम राजमार्ग हो, त्यो हामीलाई थाहा छ। भनेपछि यसले कतिवटा जिल्लाहरू छुन्छ त साथीहरू हैन, यो पनि सोध्न सक्छ। महेन्द्र राजमार्गले छुने जम्मा जिल्लाको सङ्ख्या चाहिँ कति रहेको छ त? 22वटा है त। 22वटा चाहिँ महेन्द्र राजमार्गले टोटल जिल्ला छुन्छ, जसमध्ये सबैभन्दा बढी खण्ड चाहिँ बाँकेमा पर्छ, सबैभन्दा कम खण्ड चाहिँ अर्घाखाँचीमा पर्छ है त। ल, यो सँगै आजको प्रश्नहरू सकिएको छ। हजुरहरू कस्तो लाग्यो हजुरहरूलाई आजको विषयवस्तु? यदि उपयोगी लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै महत्त्वपूर्ण अन्य च्याप्टरहरूबाट पनि यस्तै महत्त्वपूर्ण प्रश्नहरू लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।